नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको बहिष्कारका बीच बसेको केन्द्रीय कार्यसमितिको बैठकले कांग्रेसको 14औं महाधिवेशन 2077 फागुन 7 देखि 10 गतेसम्म गर्ने निर्णय गरेको छ। तर पौडेल पक्षले भने एकलौटी निर्णय भएको भन्दै सभापति शेरबहादुर देउवाको आलोचना गरेका छन्। उता आज बोलाइएको संसद बैठक एक साताका लागि सरेको छ।
उपसभामुखको राजीनामा नआउनु, नेकपा अध्यक्षद्वयबीच सहमति नजुट्नुले कम्तीमा पनि सभामुख प्रक्रिया एक साता पछि सरेको छ। चर्को विरोधपछि नेपाल ट्रस्टले गोकर्ण गल्फ रिसोर्टको लिज अवधि विधि र प्रक्रिया अनुसार नै बढाइएको स्पष्टीकरण दिएको छ। यी बाहेक हामीसँग खेलकुद र अन्तर्राष्ट्रिय न्युज पनि छन्, तर त्यसअघि प्राइम टाइम न्युजका हेडलाइन्स।
संस्थापन इतर समूहको बहिष्कारका बावजुद कांग्रेस 14औं महाधिवेशन 2077 फागुनमा गर्ने निर्णय, पौडेल पक्ष भन्छ एकलौटी निर्णय।
विवेक नपुर्याइकन निर्णय गरियो भने दुर्घटना पनि हुन्छ र हाम्रो पार्टीमा त्यस्तो भएको चाहिँ छ नि त।
नेकपा अध्यक्षद्वयबीच कुरा नमिल्दा संसद बैठकसँगै सभामुख चयन प्रक्रिया केही दिनपछि धकेलियो। उपसभामुख शिवमायाको राजीनामा नआउँदा थप अन्यल।
यो व्यक्तिको चाहना र व्यक्तिको टिप्पणीको विषय होइन।
गोकर्ण फरेस्ट रिसोर्टको म्याद थप्ने प्रक्रियामा कुनै अनियमितता नभएको नेपाल ट्रस्टको दावी, सम्झौताबाट 4.5 अर्ब लाभ हुने तर्क।
अब यही वर्षदेखि हामीले यसलाई 3,12,000 कायम गरेको र यो अब $72,000मा।
भ्रमण वर्ष 2020 लक्षित गर्दै काठमाडौँको ठमेलमा अव्यवस्थित तार काट्ने काम रोकियो। अवरुद्ध टेलिफोन इन्टरनेट सेवा पुनः सञ्चालनमा नआएकोमा व्यवसायीको गुनासो।
अब अस्ति यो चिबालमा काट्यो, अब हामीहरूको अफिसको इन्टरनेट फोन सोन सबै डिस्टर्ब भएको छ।
र शहीद स्मारक डिभिजन लिगमा आर्मी र पुलिस विजयी, आर्मीद्वारा हिमालयन शेर्पा र पुलिसद्वारा सरस्वती 2-0 पराजित। हामी निरन्तर न्युजमा छौँ। संस्थापन इतर समूहको बहिष्कारका बावजुद बसेको केन्द्रीय कांग्रेस समितिको बैठकले 2077 फागुनमा 14औं महाधिवेशन गर्ने निर्णय गरेको छ। आज बसेको कांग्रेस केन्द्रीय समिति बैठकले बहुमतको आधारमा 14औं महाधिवेशन 2077 सालको फागुनमा 7 गते गर्ने निर्णय गरेको हो। यस्तै केन्द्रीय समितिले तरुण दलको म्याद 6 महिना थप गरेको छ भने केन्द्रीय विभागको संख्या पनि थप गरेको छ। उता पौडेल पक्षले भने एकपक्षीय रूपमा गरेका निर्णयले पार्टी कमजोर पार्ने तर्क गरेको छ।
बहुमतको नाममा आफू खुसी निर्णय गर्दै हामीले अधिकारको प्रयोग चाहिँ गर्न चाहिँ हामी स्वतन्त्र छौँ भनेर विवेक नपुर्याइकन निर्णय गरियो भने दुर्घटना पनि हुन्छ र हाम्रो पार्टीमा त्यस्तो भएको चाहिँ छ नि त, त्यसलाई सम्झाउनु पर्यो। त्यसैले चाहिँ दुर्घटना नहुने गरी सबैलाई चाहिँ मिलाएर चाहिँ व्यवहार गर्ने बाटोतर्फ जानु पर्यो। गुटको आँखाले चाहिँ पार्टी चलाउनु हुँदैन कसैले पनि। हेर्नु, गुटगत तवरले गर्दा धेरै धोका चाहिँ काङ्ग्रेसलाई भएको छ। जहाँ जहाँ गुटगत प्रवृत्ति चाहिँ कमजोर भएको छ, जुन जुन बेला हामी चाहिँ व्यापक दृष्टिले चाहिँ हेरेका चाहिँ छौँ, हामीले चाहिँ राम्रो जनताबाट अनुमोदित हुने र हामीले चाहिँ महत्त्वपूर्ण ऐतिहासिक कामहरू सम्पादन पनि गर्न सकेको चाहिँ छौँ।
तर संस्थापन पक्षले भने असन्तुष्ट समूहको गलत रवैयाका कारण पार्टी कमजोर बनेको आरोप लगाएको छ।
केन्द्रीय कार्य समिति भन्नाले निश्चित रूपमा प्रधान भूमिका केन्द्रीय सभापतिको हुन्छ भने केन्द्रीय कार्य समितिभित्र हामीले अभ्यासमा ल्याएको वरिष्ठ नेता पनि हो र केन्द्रीय कार्य समितिका पदाधिकारी सदस्य हामी सबै हो। हामी सबैको यो कसैको मात्र जिम्मेदारीको कुरा र प्रधान भूमिकाको कुरा, कसैको भूमिका बाहिरको कुरा भन्ने कुरा हुँदै होइन, यो सबैको भूमिका कुरा हो। तर सबैको भूमिका आफूले कति निर्वाह गरेका छौँ र हाम्रो भूमिकाले साँच्चै पार्टी बलियो भएको छ कि कमजोर भइरहेछ, अब यो आफैले आफ्नो भूमिकाको मूल्याङ्कन, आत्ममूल्याङ्कन गर्ने बेला आएको छ।
मङ्सिर 26 गतेदेखि सुरु भएको केन्द्रीय समिति बैठक वरिष्ठ नेता रामचन्द्र पौडेल समूहको बहिष्कारका कारण पटक पटक स्थगित हुँदै आएको थियो। कांग्रेस केन्द्रीय समितिले नेविसंघको बारेमा निर्णय लिने अधिकार भने सभापति देउबालाई दिएको छ। नेकपाका दुई अध्यक्षबीच कुरा नमिलेपछि संसद बैठकसँगै सभामुख चयन प्रक्रिया पनि केही दिन धकेलिएको छ। पुस 4 गते बसेको प्रतिनिधि सभा बैठकले सभामुख चयनको कार्यतालिका शुक्रबार तय गर्ने निर्णय गरेको थियो। तर नेकपा नै निष्कर्षमा नपुग्दा संसद बैठक सूचना टाँसेर स्थगित गर्नु पर्यो। सभामुखमा पूर्व एमाले पक्षले सुभाष नेम्वाङ र पूर्व माओवादीले अग्नि सापकोटालाई अघि सारेको छ। एक रिपोर्ट।
शुक्रबारकै बैठकमा ज्येष्ठ सदस्य महन्त ठाकुरले उपसभामुख शिवमाया तुम्बाहाम्फेले दिने राजीनामा पढेर सुनाउने, 13 गते सभामुख र उपसभामुखका लागि मनोनयन दर्ता गर्ने र 14 गते मतदान गराउने तयारी थियो। तर उपसभामुखको राजीनामा नआउनु र संसद बैठक पनि बस्न नसक्नुले सभामुखको निर्वाचन कम्तीमा एक साताका लागि सरेको छ। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओली यसअघि कतिपय विषयमा संसद र सरकारबीच समन्वय हुन नसकेको कारण देखाउँदै आफू निकटका नेतालाई सभामुख बनाउने दाउमा हुनुहुन्छ। तर अर्का अध्यक्ष पुष्पकमल दाहाललाई पूर्व माओवादीकै नेतालाई सभामुख बनाउने दबाब छ। सभामुखको दावेदार मानिनुभएका सुभाष नेम्वाङ भने दुवै अध्यक्ष आफूसँग सकारात्मक रहेको बताउनुहुन्छ।
संसदमा जवाबदेहिता र पारदर्शितालाई स्थापित गर्दै सरकारसँग अनि विपक्षीसँग सबैसँग तालमेल मिलाएर संसदलाई उसले अगाडि बढाउनुपर्छ प्रभावकारी ढङ्गले। त्यस्तो व्यक्ति सभामुखमा ल्याउनुपर्छ। त्यसैले मैले भनेको छु, यो व्यक्तिको चाहना र व्यक्तिको टिप्पणीको विषय होइन। त्यसैले मेरो यसमा केही टिप्पणी छैन। दलले र संसदले यसबारेमा यो पृष्ठभूमिमा छलफल गरौँ।
पूर्व माओवादी समूहबाट देव गुरुङ, अग्नि सापकोटा, पम्फा भूषाल लगायतको चर्चा छ। त्यसमा पनि अध्यक्ष दाहालको निकट मानिनुभएका अग्नि सापकोटाको चर्चा धेरै छ। सभामुख चयनका लागि उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा नदिएका कारण वैधानिक बाटो अवरुद्ध भएको भन्दै पूर्व माओवादी असन्तुष्ट छ।
पार्टीले उम्मेदवारी उठाउन पाउँछ कि पाउँदैन ठेगानै छैन, हैन? अब बच्चा जन्मनु कहिलेकाहीँ के अरे कन्दानी कहिले बाँध्ने भने जस्तो चाहिँ यो चाहिँ समयभन्दा अगाडिको चाहिँ के अर्थै भएन चाहिँ।
उपसभामुखको राजीनामा आएको छैन, होइन?
त्यही त उहाँको चाहिँ रिजाइनेसन बिना चाहिँ तपाईँको उपसभामुख अरू दलको लागि पनि बाटो खुलेन, हैन? सभामुख चाहिँ नेकपाले जो उठाउने भनेर भनेको छ त्यो पनि बाटो खुलेन चाहिँ। त्यस कारणले गर्दाखेरि यो वैधानिक बाटो नखुल्दासम्म चाहिँ अलिकति जटिलता चाहिँ छ।
तत्कालीन एमाले र माओवादी केन्द्रको सत्ता समीकरणमा सभामुख माओवादीको भागमा परेको थियो। अहिले पूर्व एमालेका नेता पार्टी एक भइसकेकाले पुरानो भागबण्डामा अल्झिन नहुने तर्क गर्छन्। तर पार्टीको मनोवैज्ञानिक एकता भइ नसकेकाले एकीकरण अघिको समझदारी भत्काउन नहुने पूर्व माओवादीको अडान छ। यता नेकपासँग राष्ट्रिय सभा निर्वाचनका लागि सहमति गरेको राजपा भने उपसभामुख पाउने लोभमा छ।
पहिले सभामुखको निर्धारण भइसकेपछि अनि उपसभामुखको प्रश्न आउँछ, फरक पार्टी र फरक लिङ्ग। जहाँसम्म हाम्रो उपसभामुखको प्रश्न छ भने हाम्रो हैसियतले मात्रै पाउने कुरा होइन। हामी तयार छौँ, यदि सत्तापक्ष दिन्छ भने त हामीले नै भन्ने ठाउँ छैन।
नेपालको संविधानको धारा 91 को 2 मा प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक दल तथा फरक लिङ्गको हुनुपर्ने व्यवस्था छ। तर सभामुख छोड्न नचाहेको नेकपामा उपसभामुख तुम्बाहाम्फेले समेत सभामुख बन्न आकांक्षा देखाएर राजीनामा नदिएका कारण थप अन्यल देखिएको छ। क्यामेरामा श्यामपुडा सैनिकका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
नेपाल ट्रस्टको कार्यालयले गोकर्ण फरेस्ट रिसोर्टको लिज अवधि थप्ने प्रक्रियामा अनियमितता नभएको दावी गरेको छ। यति समूहलाई थप 25 वर्ष जग्गा लिजमा दिने मन्त्री परिषदको निर्णय विवादमा आएपछि ट्रस्टको कार्यालयले आज पत्रकार सम्मेलन गरी सबै प्रक्रिया कानुन सम्मत रहेको भन्दै स्पष्टीकरण दिएको हो। ट्रस्टका सचिव गजेन्द्र ठाकुरले पुरानो लिज सम्झौतामा अनुमानित रकमभन्दा बढी कबुल गर्ने कम्पनीलाई अवधि थप्न सकिने व्यवस्थाका आधारमा नै म्याद थप भएको दावी गर्नुभयो। रिसोर्टको भाडा अवधि थप गर्ने सम्झौताबाट राज्यलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा करिब 4 अर्ब 32 करोड लाभ प्राप्त हुने भएकाले घाटा भयो भन्नु गलत हुने उहाँको तर्क थियो।
उसले चाहिने न्यूनतम मूल्याङ्कित दिएर न्यूनतम मूल्याङ्कित रकम दिने र फेयर मार्केट भ्यालुबाट यदि उसैले शर्त मान्छ भने उसले ग्राह्यता पाउनेछ भने एउटा दफा थियो। त्यस दफा अनुसार उसले जुन दाबी गर्यो, हामी फेयर मार्केट जुन सरले भन्नुभयो मूल्याङ्कन गरायौँ, उसलाई भन्नु कि फेयर मार्केट भ्यालु बमोजिम तिम्रो रकम आएन गर्छौ त उसले ल्यायो। हाम्रो मूल्यभित्र भएपछि हामीले के छ भनेपछि एकजनालाई यस्तो सरकारले दिएर प्राइभेट सेक्टरमा विश्वास सरकारले के जगाउँदैछ भनेपछि सरकारले भनेपछि गर्दो रहेछ।
ट्रस्ट सञ्चालक समितिका सदस्य सचिव राजेश्वर गेवालीले पनि सचिव ठाकुरकै तर्कमा जोड दिँदै सबै काम पद्धति अनुसार नै भएको दावी गर्नुभयो। सरकारले अध्ययन गराएको प्रतिवेदनमा भन्दा कम रकम प्रस्ताव गरेकाले पहिलो प्रस्ताव अस्वीकृत भएको र दोस्रो पटकमा रकम बढाएपछि मात्रै 25 वर्ष अवधि थप्ने निर्णय भएको उहाँको भनाइ छ। प्रस्तावमा वास्तविक बजार मूल्य निर्धारण गरी प्रत्येक 5-5 वर्षमा क्रमशः भाडा वृद्धि हुने गरी 25 वर्षका लागि भाडामा दिन सिफारिस गरे अनुसार सरकारले गरेको निर्णय कार्यान्वयन भएरै छाड्ने गेवालीको भनाइ थियो।
यो सम्झौताबाट राज्यलाई हुने प्रत्यक्ष आर्थिक लाभ के छ त भन्दाखेरि नेपाल ट्रस्टलाई यो 5 वर्ष जुन अवधि हाम्रो बाँकी छ अहिलेको सन् 2019 देखि 2024 सम्म, यो 2019मा अहिले उहाँहरूले तिरेको 2,40,000 हो। अब यही वर्षदेखि हामीले यसलाई 3,12,000 कायम गऱ्यौँ र यो अब 72,000 डलर उहाँहरूले यो भोलिकै मितिमा उहाँहरूले बुझाउनुपर्छ। त्यस पछाडि यो 2,60,000 हाम्रो कायम भएन, 3,12,000को दरले अगाडि बढ्दै गएर 3,27,000 हुँदै 19,18,800 अमेरिकी डलर चाहिँ हामीले यो 5 वर्षमा हामीले चाहिँ 6 वर्षमा हामीले प्राप्त गर्छौँ।
मौजुदा 2792 रोपनी जग्गामा 18 होलको गल्फ कोर्स, 100 शयन कक्ष, पौडी पोखरी र टेनिस कोर्ट सञ्चालनका लागि सो कम्पनीले लगानी वृद्धि गरी नयाँ संरचना बनाउन लागेकाले अवधि हुँदै सम्झौता नवीकरण गरिएको ट्रस्टको भनाइ छ। माधव कुमार नेपाल सत्तारूढ दल नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल बेला बखत सरकारको काम कारवाहीका बारेमा कटु आलोचना गर्दै आउनुभएको छ। उहाँले पुनः सरकारले ऐन नियमको अक्षरश पालना गराउने सन्दर्भमा दृढताका साथ अघि बढ्न नसकेको गुनासो गर्नुभएको छ। बदमासी र कानुन उल्लङ्घन गर्ने विरुद्ध राज्य गम्भीर नबनेको उहाँको आरोप छ। यदि धृष्टताका साथ अघि बढेमा सरकारले जनताको पनि साथ रहने उहाँको दावी छ। नेता नेपालको यही भनाई आजको बाइट अफ the डेमा।
अहिले हामीले सुनिरहेका छौँ विभिन्न ठाउँहरूमा गुठीको नाउँमा होस्, बालुवाटारको नाउँमा होस्, नेपाल ट्रस्टको नाउँमा होस्, जुनसुकै ठाउँमा पनि राज्यलाई नोक्सान पुग्ने र बदमासी कसैले गरेको छ भने त्यसलाई दण्डित गर्नका लागि राज्य दृढताका साथ अगाडि बढ्नुपर्छ।
हामी निरन्तर न्युजमा छौँ। अनुयायी बलात्कारको आरोप लागेका सिद्धबाबा भनिने कृष्णबहादुर गिरीको बयान सकिएको छ। सुनसरी जिल्ला अदालत इनरुवामा थुन्छेक बहसका क्रममा गिरीको बयान सकिएको हो, तर समय अभावका कारण आदेश भने आइतबार मात्रै हुने भएको छ। गिरीको मुद्दा सुनसरी जिल्ला अदालतका मुख्य न्यायाधीश राधाकृष्ण उप्रेतीको बेन्चमा परेको थियो। यसैबीच कृष्णदासलाई समेत अदालतमा उपस्थित गराइएको थियो। कृष्णदासलाई एम्बुलेन्समा राखेर अदालत उपस्थित गराइएको हो। अदालत बाहिर भने कृष्णदासका समर्थकले नाराबाजी गरेका थिए। काठमाडौँ महानगरपालिकाले होर्डिङ बोर्ड हटाउन सुरु गरेको छ। अव्यवस्थित होर्डिङ बोर्डले काठमाडौँ सहर कुरूप हुनुका साथै दुर्घटनाको जोखिम बढेको अधिकारीहरूले बताएका छन्। पहिलो चरणमा ठूला होर्डिङ बोर्ड, त्यसपछि सहरमा रहेका सबै प्रकारका बोर्ड हटाइने महानगरले जनाएको छ।
मापदण्ड चाहिँ के भन्दा यो सडकबाट 10 मिटर पर राख्नुपर्छ सडकबाट, हैन, तल भुइँमा राख्ने हो भने। यदि उसले चाहिँ घरमाथि छतमा राख्ने हो भने महानगरको सबै उसले प्राविधिक रिपोर्ट चाहिँ पेश गरेर पारित गर्नुपर्ने हुन्छ, हैन। अब यो नगराएको अवस्था चाहिँ छ। धेरै ठाउँमा माथि कौसी जुन चाहिँ होर्डिङ बोर्ड राखेको छ नि, त्यसमा यी मापदण्डहरू चाहिँ छैन। अब यो हावाहुरी अरू लोडले चाहिँ त्यो चाहिँ केही तलमाथि भयो भने मान्छेको जिउ ज्यानलाई समेत असर पर्ने गर्छ, हैन। त्यसकारण त्यो मापदण्डलाई धेरै चाहिँ यो होर्डिङ बोर्ड राख्ने संस्थाहरूले पालना नगरेको देखेको हुँदा नै अब यो हामी हटाउन नै खोजेको।
सर्वोच्च अदालतले काठमाडौँका होर्डिङ बोर्ड हटाउन 2072 साल भदौ 16 गते आदेश दिएको थियो। आदेशको कार्यान्वयन नभएको भन्दै अवहेलना मुद्दा दर्ता भएको थियो। यसअघि पनि केही स्थानको होर्डिङ बोर्ड हटाएर काम गरेको जस्तो मात्रै गरेकाले विश्वास नभएको स्थानीयको आरोप छ। काठमाडौँ, मकवानपुर र कञ्चनपुरमा आज भएको छुट्टा छुट्टै सवारी दुर्घटनामा परी 8 जनाको मृत्यु भएको छ। रौतहटको चन्द्रनिगाहपुरबाट काठमाडौँ आउँदै गरेको ना 1 ज 3433 नम्बरको टाटा सुमो इन्द्र सरोवर गाउँपालिका 3 को ओखलडाँडामा दुर्घटना हुँदा 5 जनाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। मृतकको पहिचान भने खुलेको छैन। जीप सडकबाट करिब 500 मिटर खस्दा 3 जना घाइते भएका छन्। थप उपचारका लागि उनीहरूलाई काठमाडौँ ल्याइएको छ। यस्तै काठमाडौँको तारकेश्वर नगरपालिका 3 मा फोहोर बोक्ने टिपर दुर्घटना हुँदा मकवानपुर घर भएका चालक माइला लामा र धादिङ गल्छीका सहचालक कमल लामाको घटनास्थलमै मृत्यु भएको छ। यस्तै उता कञ्चनपुरको बेतकोट नगरपालिका 10 सिसैयामा म 2 प 9961 नम्बरको मोटरसाइकलको ठक्करबाट पैदल यात्री सोही नगरपालिका 6 का 46 वर्षीय दिलीप केसीको मृत्यु भएको छ। नेपाल भ्रमण वर्ष 2020 नजिकिए पनि कतिपय पर्यटकको गन्तव्य बन्न सक्ने स्थानहरू ओझेलमा परेका छन्। त्यसमध्येको एक हो भोजपुर नगरपालिका स्थित बोखिममा रहेको महावीर क्षेत्र। पर्यटकीय आकर्षण मात्र नभएर धार्मिक रूपमा पनि महत्त्व रहेको यो क्षेत्रको प्रसार प्रसार भने हुन सकेको छैन। एक रिपोर्ट।
भोजपुर सदरमुकामदेखि पश्चिमी क्षेत्रमा रहेको यो महावीर धार्मिक तथा पर्यटकीय सम्भावना बोकेको स्थल हो। दशैं ताका यो क्षेत्रमा मेला लाग्ने गर्दथ्यो। विभिन्न जिल्लाबाट समेत मेला भर्न आउने उल्लेख्य हुने गर्दथे, तर हिजो आज यो ठाउँ सुनसान बनेको छ। यो भिरको विभिन्न ठाउँहरूमा नाग तथा देवी देवताका मूर्ति समेत छन्। यसको संरक्षण गर्न सके आन्तरिक तथा बाह्य पर्यटकहरूको प्रशस्त सम्भावना रहेको स्थानीय बताउँछन्। सुन्तले डाँडाको काखमा रहेको यो ऐतिहासिक महावीर ओझेलमा परेको स्थानीय तहले पनि स्वीकार गरेको छ। यो भिरमा रहेका देवी देवताको दर्शन गरी यसैको शिरमा रहेको रमणीय स्थल सुन्तले डाँडाबाट हिमाल तथा तराईका समथर ठाउँहरूको अवलोकन गर्न सकिन्छ।
यो हाम्रो भोजपुरको हाम्रो बोखिम 5 नम्बरमा पर्ने विभिन्न किसिमको पर्यटकीय क्षेत्रहरू, विभिन्न भिडहरू, झरनाहरूदेखि लिएर उच्च पहाडी क्षेत्र।
भोजपुरमा पर्यटकीय सम्भावना बोकेका धेरै ठाउँहरू छन्, तर प्रचार प्रसारमा कसैको ध्यान जान सकेको छैन। त्यसैले यसतर्फ सरोकारवाला निकायको ध्यान जानुपर्ने स्थानीय बताउँछन्। भोजपुरबाट टिभी जर्नलिस्ट दिपा न्यौपानेको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी ठमेलमा 2 साता अघि अव्यवस्थित रहेका तार काट्ने काम अहिले रोकिएको छ। तार काटिँदा इन्टरनेट, टेलिफोन लगायत सेवा अवरुद्ध बनेपछि व्यवसायीको आग्रहमा अहिले तार काट्ने काम रोकिएको हो। एक रिपोर्ट।
काठमाडौँको प्रमुख पर्यटकीय गन्तव्यको रूपमा रहेको ठमेलमा 2 साता अघि थालिएको अव्यवस्थित तार काट्ने काम अहिले पुनः रोकिएको छ। सञ्चय कोष भवनदेखि सुरु गरिएको काम 10 दिनभित्रमा सम्पन्न गर्ने लक्ष्य भए पनि अहिले बीचैमा काम रोकिएको छ। तर काटिएका स्थानमा अझै सञ्चार सेवा सञ्चालनमा आउन सकेको छैन। तार काटिएपछि टेलिफोन इन्टरनेट सञ्चालनमा नहुँदा समस्या भएको व्यवसायीहरूले गुनासो गरेका छन्।
यो चाहिँ कि यताबाट चाहिँ नि त अस्थायी ल्याएर हुन्छ कि के गरेर हुन्छ, तुरुन्तै दिनु पर्यो। अब हाम्रो यो हाम्रो घर होइन, हामी भाडा तिरेर व्यवसाय गर्ने मान्छेहरूलाई एकदमै मर्क पर्यो कि सबै ठमेलको नआएको भएदेखि चाहिँ हाम्रो पनि छैन रहेछ भनेर हामी पनि चित्त बुझ्थ्यो। कोही ठाउँमा तार काट्ने, कोही ठाउँमा नकाट्ने, कोही ठाउँमा वाइफाई दिने, कोही ठाउँमा नदिने, हाम्रो चाहिँ मान्छे बसेन। अनि यसको चाहिँ जिम्मेवारी कसले लिने त?
अहिले यहाँ यो मात्रै, यो नर्सिङ गेटमा मात्रै हटेको छ। तपाईँ काठमाडौँ गेस्ट हाउसको लाइन हट्यो, जेपी स्कुलको लाइन हटेको छैन, तपाईँको यहाँबाट उँभो हटेकै छैन, होइन? सबैपट्टि गर्नु पर्यो, एक ठाउँमा चाहिँ गर्ने अनि हाइलाइट आउने मिडियामा त्यहाँबाट फेरि छोड्ने होइन क्या। धोबी चौरमा गरे हामीले विरोध गरेको थियो, धोबी चौरमा हटायो, तर अहिले छैन, फेरि जस्ताको तस्तै।
तार काट्न सुरु गर्दा उत्साहित बनेका स्थानीय व्यवसायी बीचैमा काम रोकिँदा कहिलेबाट पुनः काटिने, कहिलेसम्म काटिसक्ने र बन्द भएको सञ्चार सेवा सञ्चालन कहिले हुने भन्दै प्रश्न गर्छन्।
हामीले चाहिँ पसलहरू बन्द गरेर सटरहरू तानेर बत्तीहरू चाहिँ को लाइन बाहिर गएर निकालेर उहाँहरूलाई चाहिँ काम गर्न सजिलो होस् भनेर चाहिँ हामीले चाहिँ सबैले चाहिँ उत्साहित भएर गरेको थिएँ। तर त्यही बिचमा चाहिँ बत्ती पनि अफ भइदियो र केही छिनपछि उहाँहरू चाहिँ चिया खाएर आउँछु भनेर गएको थियो। अनि हामीले त्यहाँ उनीहरूलाई सोद्धाखेरि उहाँहरूले चाहिँ अरू ठाउँमा चाहिँ तारहरू लट्किरहेछ, त्यो अलिकति व्यवस्थित गरेर तपाईँहरू कहाँ भोलि आउँछु भनेको थियो। तर भोलि भन्दा फेरि भोलिको पनि फेरि भोलि, भोलिको पनि भोलि, भोलि भोलि आजसम्म चाहिँ हामीलाई चाहिँ यहाँ तार पनि काट्न आएको छैन।
2020को अभियानलाई यो ठमेल सफा गरौँ, हाम्रो ठमेल राम्रो ठमेल बनाऊँ भन्ने अभियानमा यहाँको यो टुरिज्म बोर्ड लाग्नुभयो। यहाँको अभियन्ताहरू पनि विशेष गरी जो सहयोगी अभियन्ता साथीहरू लाग्नुभयो दाईहरू, तर बिचमा आएर रोक्यो। अब अस्ति यो चिबालमा काट्यो, अब हामीहरूको अफिसको इन्टरनेट फोन सोन सबै डिस्टर्ब भएको छ। अब त्यो इन्टरनेट फोन डिस्टर्ब भइसकेपछि स्वाइप मेसिन पनि चल्दैन होइन, यो ठुलो समस्या भइरहेछ नि। अब 2-3 दिन भइसक्यो। अब तार काट्ने जो व्यक्तिहरू पनि गइसक्नुभयो, तार काट्न लगाउने अभियन्ता जो अभियानमा लागेका व्यक्तिहरू पनि देखिँदैन। यो हामीलाई पनि अननोन भइरहेछ, तर यो सफा हुनुपर्ने हो।
तर कामको चाप बढ्नुका साथै सबैतिर इन्टरनेट काटिँदा समस्या हुने देखिएको कारणले केही समयका लागि काम स्थगित गरिएको ठमेल पर्यटन विकास परिषदको भनाइ छ।
जुन यो सञ्चारको माध्यमहरू जस्तै इन्टरनेट र टेलिभिजनहरू यदि भएन भने फेरि व्यवसायहरूलाई पनि अलिकति असर पर्ने हुनाले यो भएको काटिसकेको ठाउँमा चाहिँ नि तपाईँको रिइन्स्टल भइसकेपछि जहाँसम्म लाग्छ आजको दुई अब एक दुई आजदेखि यो चोकमा चाहिँ अब रिइन्स्टल भइसक्छ। एनटिसीले एकदम तत्परताका साथ चाहिँ काम अगाडि बढाइराख्नु भएको छ, त्यसको लागि उहाँहरूलाई धन्यवाद दिनु नै पर्छ। त्यसपछि हामी लगत्तै हामी 4 बजे 4 तारिकको दिनबाट या 5भन्दा उता जाँदै जाँदैन, हामी जाँदैनौँ। 4 या 5 तारिकबाट हामी चाहिँ यो कामलाई फेरि तीव्रताका साथ अगाडि बढाउँदै यो ठमेललाई सुरक्षित ठमेल, व्यवस्थित ठमेल, राम्रो ठमेल, हाम्रो ठमेल बनाउने काममा हामी अग्रसर रूपमा लाग्छौँ।
भ्रमण वर्ष सुरु हुनै लाग्दा समेत ठमेलको अवस्थामा सुधार हुन नसक्ने भन्दै स्थानीय चिन्तित छन्। क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ।
बेनी जोमसोम सडक खण्ड अन्तर्गतको अन्नपूर्ण गाउँपालिका 3 गुइठे भिरमा सुक्खा पहिरो खसेको छ। पहिरोका कारण बेनी जोमसोम सडक खण्ड अवरुद्ध हुँदा कैयौं सवारी साधन बीच बाटोमै रोकिएका छन्। गैरातीदेखि खस्न सुरु भएको पहिरो अझै नरोकिएको स्थानीयले बताएका छन्। ठूलो पहिरो गएकाले मुक्तिनाथ दर्शनका लागि हिँडेका तीर्थालु पनि अलपत्र परेका छन्। पहिरो झरेको क्षेत्रमा करिब 20 मिटर सडक भाँसिएको छ। पोखराको लेकसाइडमा 6 महिना अगाडि जडान गरिएका सोलर बत्ती बल्नै छाडेको छ। 8 करोड रुपैयाँ खर्चिएर बत्ती जोडिएको थियो। आर्थिक अनियमितता गरेर कम गुणस्तरका बत्ती जडान गर्दा केही महिनामै समस्या आएको स्थानीयको शङ्का छ। एक रिपोर्ट।
पोखरा लेक साइडको फुट ट्र्याकमा 8 करोड खर्च गरेर बनाएका सोलर बत्ती यति बेला पिल्लरमा मात्र सीमित बनेका छन्। बत्तीलाई छेक्ने गरी व्यापारिक प्रचार प्रसारका सामग्री राखिन थालिएको छ, तर पोखरा महानगरपालिकाले चासो देखाएको छैन। महानगरपालिकाकै लगानीमा बत्ती जडान गरिएको हो। सोलारको ब्याट्रीमा 5 वर्षको र प्यानलमा 20 वर्ष वारेन्टी रहेका यी बत्ती जडान गरेको 6 महिना पनि नपुग्दै पूर्ण रूपमा बिग्रिएका छन्। त्रिप्रजी कम्पनीले जडान गरेको र मर्मतको जिम्मा लिएको भए पनि कम्पनी नै सम्पर्कमा छैन। सोलार बत्ती नभएका कारण बेलुकीको समयमा पैदल हिँड्न असहज भएको स्थानीयको गुनासो छ।
सुरुमा जोड्ने बेलामा चाहिँ लगभग 6-7 महिना बलेको थियो, त्यसपछि चाहिँ नबलेको धेरै नै भयो। अब यो बाटोमा फुट ट्र्याक भएको हुनाले चाहिँ अब अरू बत्ती चाहिँ छैन। यसकै आशले चाहिँ यो महानगरले राम्रो काम गरे, यहाँको अँध्यारो भएको हुनाले चाहिँ जोडेको हो र 6-7 महिना बल्यो, त्यसपछि बल्यो। महानगरले पनि यसमा कसरी हुन्छ छिटोभन्दा छिटो व्यवस्थित चाहिँ गर्नुपर्छ।
प्रति सोलर बत्ती महानगरपालिकाको 1,25,000 खर्च गरेको छ। महानगरपालिकाले आर्थिक अनियमितता गरेको स्थानीय आरोप लगाउँछन्। महानगर भने यसअघि जोडिएका बत्तीलाई व्यवस्था गर्दै नयाँ प्रविधिको बत्ती जडान गर्ने तयारीमा रहेको बताउँछ।
सुरुको राखेको सोलर पोलहरूमा केही समस्या देखिएको र एक चरण मर्मत पनि भएको र अहिले फेरि समस्या देखिएको छ। यसको यो टेक्नोलोजी नै अब आज मर्मत गर्यो भोलि बिग्रिने अथवा पर्सि बिग्रिने त्यस्तो समस्या देखिएको हुनाले हामीले नियमित रूपमा मर्मत गरिरहेका छौँ। तर पनि हामीसँग हाम्रै जनशक्ति नभएको र यसलाई चाहिँ अलि यो टेक्नोलोजी अलि हाम्रो यो नेपालको टेक्नोलोजी नभएको हुनाले धेरै ठाउँमा चाहिँ विभिन्न समयमा समस्या देखिने गइरहेको छ।
बत्तीका लागि भन्दा पनि अहिले यी पोलहरू विज्ञापन बोर्ड राख्नका लागि प्रयोग भएको देख्न सकिन्छ। विज्ञापनका बोर्ड राख्दा महानगरपालिकालाई आर्थिक लाभ हुने भएकाले यस्ता प्रचार सामग्रीका लागि बोर्ड राख्न महानगरपालिका अग्रसर भएको छ। सोलर बत्ती बल्न छाडेपछि हाल पोखराको फुड ट्र्याक असुरक्षित बनेको छ।
त्यो लाइट अब पहिला नै आएको थियो यहाँ, यो साइड साइडको मात्रै हालेर गयो, त्यसो बल्दै बलेन। यो माथिको त पहिल्यै 6 महिनादेखि बलेको थिएन, यो आएर पनि हालेको त्यो पनि बलेन। अब कसले हेर्ने यसको यो निकाय कुन चाहिँ हो, अब के गरेको यस्तो।
करोडौं रकम खर्च गरेर बनाएको सोलर बत्ती बिग्रिएको अवस्थामा रहँदासम्म महानगरपालिकाले व्यवस्था गर्नुमा आर्थिक चलखेल हुन सक्ने अधिकांशले आरोप लगाउँदै आएका छन्। कास्कीबाट टिभी जर्नलिस्ट उत्तम पौडेलको रिपोर्ट।
अब डिस्ट्रिक्ट न्युज।
अर्घाखाँची जिल्लामा 3 वर्षभित्र प्रत्येक घरमा खानेपानीको धारा पुर्याउने तिनै तहका सरकारले संयुक्त रूपमा योजना अघि बढाएका छन्। सङ्घीय सरकार, प्रदेश नम्बर 5 सरकार र स्थानीय तहहरूले उक्त योजनाहरू सम्पन्न गर्नका लागि साझेदारी गरेका छन्। हाल 6 आयोजनाहरू निर्माणाधीन अवस्थामा छन्। राष्ट्रिय वाणिज्य बैंकले प्रदेश 1 मा संस्थागत सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत बीबीए र बीबीएस दिएर बसेका युवाहरूलाई लक्षित गरी इम्पावर एकाडेमी कार्यक्रम सुरु गरेको छ। प्रदेश नम्बर 3 बाट सुरु गरिएको यो कार्यक्रम अहिले प्रदेश नम्बर 1 मा पनि सुरु गर्न लागि हो। कार्यक्रम अन्तर्गत 50 जनालाई विभिन्न बैंकमा काम गर्ने गरी पेड इन्टर्नसिप दिन लागि हो। प्रदेश नम्बर 1 का लागि शनिबारदेखि अनलाइन निशुल्क आवेदन खोलिने बताइएको छ। छनौट भएका 50 जनालाई 3 दिने टेक्निकल, व्यवहारिक र प्र्याक्टिकल तालिम दिएपछि सम्बन्धित बैंकमा खटाइने बैंकले जनाएको छ। बझाङमा सुत्केरी हुँदा अत्याधिक रक्तस्राव भएपछि नेपाली सेनाको हेलिकप्टर मार्फत एक महिलाको उद्धार गरेको छ। बझाङ जिल्ला 26 पाथिभेरा गाउँपालिका वडा नम्बर 4 घर भएकी 36 वर्षीय कविता दर्जीको जिल्ला अस्पताल सिमखेतमा अपरेसन भई बच्चा जन्मेपछि अत्याधिक मात्रामा रक्तस्राव भएको थियो। दर्जीलाई राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत हेलिकप्टर मार्फत सुर्खेत लगिएको हो।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
शहीद स्मारक ए डिभिजन लिगमा त्रिभुवन आर्मी क्लबले दोस्रो जित दर्ता गराएको छ। आज भएको खेलमा हिमालयन शेर्पालाई 2-0 गोल अन्तरले पराजित गर्दै आर्मीले दोस्रो जितसँगै 3 अङ्क थपेको हो। एन्फा कम्प्लेक्स 7 दोबाटोमा भएको खेलमा आर्मीलाई जित दिलाउन कप्तान भरत खवास र टेकबहादुर बुढाथोकीले एक एक गोल गरेका थिए। जितसँगै 3 खेलमा 6 अङ्क जोडेको आर्मी अङ्क तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। यसअघि पहिलो खेलमा फ्रेन्ड्स क्लबलाई 2-1 हराएको आर्मी दोस्रो खेलमा साबिक विजेता मनाङसँग 1-0 पराजित भएको थियो। 3 खेलबाट 2 अङ्क जोडेको हिमालयन शेर्पा 10औं स्थानमा छ। शेर्पाले पहिलो खेलमा नेपाल पुलिससँग गोल रहित र दोस्रो खेलमा एफएफसँग 1-1 गोलको बराबरी खेलेको थियो। त्यस्तै शुक्रबार नै भएको अर्को खेलमा नेपाल पुलिस क्लबले पहिलो जित हासिल गरेको छ। दशरथ रङ्गशालामा पुलिसले सरस्वती युथ क्लबमाथि 2-0 गोल अन्तरको जित निकालेको हो। पुलिसका लागि सुमन लामा र भोला सिलवालले 1-1 गोल गरे। खेलको 46औं मिनटमा सुमन र 79औं मिनटमा भोला सिलवालले गोल गरेका हुन्।
पोखरा प्रिमियर लिग क्रिकेटको उपाधिका लागि शनिबार चितवन राइनोज र विराटनगर टाइटन्स बीच प्रतिस्पर्धा हुँदैछ। पोखरा मैदानमा हुने फाइनलमा दुवै टिम पहिलो पटक उपाधि जित्ने लक्ष्यसहित मैदान उत्रनेछन्। फाइनल खेल बिहान 11:30 बजेबाट सुरु हुनेछ। गत संस्करणमा पोखरा पल्टनसँग पराजित भएपछि चितवनको उपाधि होडमा धक्का लागेको थियो। यता विराटनगर पहिलो पटक फाइनलमा प्रवेश गरेको हो। चितवन जारी प्रतियोगितामा अपराजित रहँदै सिधै फाइनल प्रवेश गर्दा विराटनगर भने एलिमिनेटर राउन्डमा बुटवल ब्लास्टरलाई पराजित गर्दै फाइनलमा प्रवेश गरेको हो। नेपाली लेग स्पिनर सन्दीप लामिछाने सम्मिलित टिम मेलबर्न स्टार्सले बिग ब्यास क्रिकेट लिगमा पराजय बेहोरेको छ। शुक्रबार अस्ट्रेलियाको करारामा भएको खेलमा एडिलेड स्ट्राइकसँग 5 रनले पराजित हुँदै मेलबर्नले लिगमा पहिलो हार बेहोरेको हो। मेलबर्न 20 ओभरमा 6 विकेट गुमाएर 169 रनमा समेटिएको थियो। उसका लागि कप्तान ग्लेन म्याक्सवेलले 43 रन, पिटर ह्यान्ड्सकम्बले 34, मार्कस स्टोइनेसले 33 र नाथन कुन्टर नाइलले 20 रन जोडेका थिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको एडिलेडले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 174 रन बनाएको थियो। मेलबर्नका लागि नेपाली खेलाडी सन्दीप लामिछानेले 1 विकेट लिए। 3 ओभर बलिङ गरेका सन्दीपले कुल 20 रन खर्चिएर 1 विकेट हात पारेका हुन्। यसअघिका दुई खेलमा जित निकालेको मेलबर्न 4 अङ्क जोड्दै तालिकाको तेस्रो स्थानमा छ। अब चौथो खेलमा मेलबर्न स्टार्सले होबार्ट हरिकेन्ससँग सोमबार खेल्नेछ।
अब इन्टरनेसनल न्युज।
पाकिस्तानी पूर्व राष्ट्रपति परवेज मुशरफले विशेष अदालतको फैसला विरुद्ध पुनरावेदन दिएका छन्। मुशरफले शुक्रबार लाहोर अदालतमा विशेष अदालतको फैसला विरुद्ध 86 पेज लामो निवेदन दिएका हुन्। पाकिस्तानको विशेष अदालतले गत साता उनलाई देशद्रोहको मुद्दामा मृत्युदण्डको फैसला सुनाएको थियो। 76 वर्षीय नेता मुशरफमाथि 6 वर्षदेखि देशद्रोहको मुद्दा चल्दै आएको थियो। मुशरफको पुनरावेदनमाथि न्यायाधीश मजहिर अली अकबर नकबीको पूर्ण इजलासले जनवरी 6 का दिन सुनवाई हुने बताइएको छ। पाकिस्तानको इतिहासमा मृत्युदण्डको सजाय पाउने मुशरफ पहिलो सैन्य प्रमुख हुन्। तत्कालीन प्रधानमन्त्री नवाज शरीफको सरकारलाई अपदस्थ गर्दै मुशरफ 1999मा सत्तामा आएका थिए र 2008 सम्म उनले शासन चलाए। झण्डै 5 महिनापछि जम्मू कश्मीरमा मोबाइल इन्टरनेट सेवा पुनः सञ्चालनमा आएको छ। जम्मू कश्मीरमा इन्टरनेट सेवामाथि प्रतिबन्ध लगाएको 145 दिनपछि शुक्रबार मोबाइल इन्टरनेट सुचारू गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। शुक्रबार बिहानदेखि लडाखमा मोबाइल इन्टरनेट सेवा पुनः सञ्चालनमा आएको समाचारमा बताइएको छ, तर कश्मीर उपत्यकामा भने सेवा सुरु गरिएको छैन। कारगिलमा यसअघि नै ब्रोडब्यान्ड सेवाले काम गर्न थालेको छ। गत साता मात्रै भारत सरकारले अगस्तदेखि जम्मू कश्मीरका विभिन्न स्थानमा तैनात गरिएका सुरक्षाकर्मी मध्ये 7000 भन्दा बढीलाई फिर्ता बोलाएको थियो। सरकारले जम्मू कश्मीरको सुरक्षा अवस्थामा सुधार आएको भन्दै 7000 भन्दा बढी सुरक्षाकर्मी फिर्ता बोलाएको हो। फिर्ता भएका सुरक्षाकर्मी आआफ्नो शिविरमा फर्किसकेका छन्। काजाकिस्तानको अल्माटी सहर नजिकै विमान दुर्घटना हुँदा कम्तीमा 12 जनाको मृत्यु भएको छ। चालक दलका 5 सदस्य सहित 100 जना सवार विमान अल्माटी विमानस्थलबाट नूर सुल्तानतर्फ उडेको केही समयमै दुर्घटनामा परेको अल जजिराले जनाएको छ। बेक एयरको उक्त विमान उडेको बेला त्यस क्षेत्रमा बाक्लो कुहिरो लागिरहेको प्रत्यक्षदर्शीले बताएका छन्। विमान कंक्रिटको पर्खाललाई छोएर दुई तल्ले भवनमा ठोकिएको थियो। दुर्घटनाबारे अनुसन्धान भइरहेको त्यहाँका उड्डयन अधिकारीले जनाएका छन्।
अब सुरेन्द्र कटेलका साथमा फटाफट न्युज।
काठमाडौँको तारकेश्वरमा फोहोर बोकेको गाडी दुर्घटना, चालक र सहचालकको मृत्यु। जनकपुरमा चिसोले कठ्याङ्ग्रिएर महिलाको मृत्यु, शीतलहरका कारण तराईको जनजीवन प्रभावित।
पाल्पामा बस दुर्घटना, 2 जना सामान्य घाइते। सहरी विकास राज्यमन्त्री रामवीर मानन्दरद्वारा तनहुँको डुम्रे भन्सार कार्यालय अवलोकन, प्रदेश र स्थानीय सरकारसँग समन्वय गर्ने। सुक्खा पहिरोले बेनी जोमसोम सडक पुनः अवरुद्ध, सवारी साधन बीच बाटोमै रोकिए। जुम्लामा जंगल बीचमा वडा कार्यालय 15 दिन अघिको हिउँ नपग्लिएपछि सेवाग्राही र कर्मचारीलाई शास्ति। पर्यटकीय पूर्वाधार विकास प्रदेश सरकारको जिम्मेवारी भएको प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतको भनाई, सरकारले काम थालेको उल्लेख। प्रदेश 2 को प्रदेश सभा बैठक पौष 14 गतेका लागि बोलाइयो, नाम र स्थायी राजधानीको प्रस्ताव लगिने। पर्यटकीय स्थल बन्दै नेपालगञ्जको कान्तिताल उपमहानगरपालिकाद्वारा पुनर्निर्माण सुरु। मुगुको तातोपानी गुफा ओझेलमा नेपाल भ्रमण वर्ष 2020 का लागि प्रचार प्रसार आवश्यक रहेको स्थानीयको जोड। डोल्पा अस्पतालमा बिरामीलाई खाना र खाजा निशुल्क, हप्तामा 2 पटक मासु। दोलखाको सैलुङ गाउँपालिकाको एक फर्निचर उद्योगमा आग लागि लाखौंको क्षति। नेपाल र चीन बीचको अन्तर्देशीय प्रसारण लाइनको निर्माणको थप प्रक्रिया अगाडि बढ्ने, विस्तृत सम्भाव्यता अध्ययन अघि बढ्ने सहमति। अर्घाखाँचीमा खानेपानी योजनाको काम तीव्र, स्थानीय उत्साहित। काम गर्ने स्थान खाली नहुँदा हनुमन्ते नदीको ढल निर्माण अन्यलमा, ठेक्का सम्झौताको अवधि करिब 10 महिना मात्र बाँकी। राष्ट्र वाणिज्य बैङ्कले सुरु गर्यो प्रदेश 1मा पनि इन्पावर एकाडेमी कार्यक्रम, 150 जनालाई रोजगारी दिइने। साथै प्रदेशका आन्तरिक मामिला मन्त्रीको भेला विराटनगरमा शनिबार भेला हुने। जिल्ला प्रशासन बैतडीमा कर्मचारी अभाव, सेवाग्राही मारमा। रामेछापको भङ्गेरीमा अन्तर्राष्ट्रिय स्तरको सङ्ग्रहालय बन्ने, प्रदेश 3 सरकारले छुट्यायो बजेट। बीपी कोइराला क्यान्सर अस्पताल भरतपुरमा अत्याधुनिक शल्यक्रिया कक्ष, भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालद्वारा उद्घाटन। चीन, रुस र इरानले होमुर जलप्रपातमा संयुक्त अभ्यास गर्ने, अमेरिका चिन्तित। जम्मू कश्मीरको अवस्था सामान्य बन्दै 145 दिनपछि मोबाइल इन्टरनेट सञ्चालनमा। कजाकिस्तानमा विमान दुर्घटना, कम्तीमा 15 जनाको मृत्यु। र रुसमा छुट्टै इन्टरनेटको सफल परीक्षण, देशभर वैकल्पिक इन्टरनेटको सफल परीक्षण गरेको सरकारी अधिकारीको भनाई।
अब वेदर अपडेट। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। संस्थापन इतर समूहको बहिष्कारका बावजुद कांग्रेस 14औं महाधिवेशन 2077 फागुनमा गर्ने निर्णय। पौडेल पक्ष भन्छ एकलौटी निर्णय।
विवेक नपुर्याइकन निर्णय गरियो भने दुर्घटना पनि हुन्छ र हाम्रो पार्टीमा त्यस्तो भएको चाहिँ छ नि त।
नेकपा अध्यक्षद्वयबीच कुरा नमिल्दा संसद बैठकसँगै सभामुख चयन प्रक्रिया केही दिन पर धकेलियो। उपसभामुख शिवमायाको राजीनामा नआउँदा थप अन्यल।
यो व्यक्तिको चाहना र व्यक्तिको टिप्पणीको विषय होइन।
गोकर्ण फरेस्ट रिसोर्टको म्याद थप्ने प्रक्रियामा कुनै अनियमितता नभएको नेपाल ट्रस्टको दावी। सम्झौताबाट 4.5 अर्ब लाभ हुने तर्क।
अब यही वर्षदेखि हामीले यसलाई 3,12,000 कायम गरेको र यो अब $72,000 उहाँ।
भ्रमण वर्ष 2020 लक्षित गर्दै काठमाडौँको ठमेलमा अव्यवस्थित तार काट्ने काम रोकियो। अवरुद्ध टेलिफोन इन्टरनेट सेवा पुनः सञ्चालनमा नआएको व्यवसायीको गुनासो।
अब अस्ति यो चिबालमा काट्यो, अब हामीहरूको अफिसको इन्टरनेट फोन सोन सबै डिस्टर्ब भएको छ।
र शहीद स्मारक ए डिभिजन लिगमा आर्मी र पुलिस विजयी। आर्मीद्वारा हिमालयन शेर्पा र पुलिसद्वारा सरस्वती 2-0 पराजित।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। त्यस्तै मोबाइल, भाइबर वा इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।